ओके है, अब म चाहिँ फेरि आएँ तपाईँहरूलाई पढाउन र यो चाहिँ फेरि स्टार्टमै रिलेटेड छ है। अब यहाँ अघि हामीले जुन गर्दै थियौँ त्यसलाई पनि कन्टिन्युटी दिएको। Describe in brief the characteristic and utilities of the basic physical scale of measurement भनेको छ। हो, त्यो basic physical scale of the मेजरमेन्टको चाहिँ क्यारेक्टरिस्टिक र युटिलिटिजहरू यहाँ दिएको छ। अब क्यारेक्टरिस्टिक अफ the scales भनेको छ। अब यहाँ चाहिँ हामीले दिएको छ, यहाँ दिएको छ तल है। On the basis of assigning number of a good scale should have the define continuum, should be reliable and valid हुनुपर्छ भन्ने कुरा हो। थोरै थोरै कुरा यहाँ दिएको छ। यसलाई नि मैले फोकस गरेर पढाएँ है। अब यहाँ छ कन्टिन्युमको कुरा छ। अब continuum on the assigning various factor है, on assigning various factor are interrelated and should be in that stray factor. In this case, we should take only clear and unambiguous data, that mean clear है, नजित्ने भन्न खोजेको त्यो चाहिँ। Or care should be taken to include only such item which are clear and unambiguous है। र हामीले चाहिँ के भनेको छ भन्दाखेरि यहाँ केटाकेटी हो, सुन है, केटाकेटी, सरी है तपाईँहरूलाई, म त्यो पढाउने बानी भयो सरी, त्यो केटाकेटी हो भन्ने बानी लाग्यो, त्यसको लागि सरी। कन्टिन्युम भनेको त्यही हो। कन्टिन्युम भनेको चाहिँ त्यो क्लियर डाटाहरू है एन्ड अनएम्बिजियस डाटाहरूलाई चाहिँ मात्रै लिने, अरूलाई चाहिँ एभोइड गर्ने काम हो। अब हामी पढ्न गइरहेछौँ, अर्को पोइन्ट छ reliability. The scale should be reliable भनेको छ। It should give the same result under the similar condition. For example, in education status scale is reliable only if two person with the same educated status show the same scores भनेको छ। अब यहाँ सुन्नु है, अब यो उदाहरणले नै हामीलाई स्पष्ट पार्ने रहेछ केटाकेटी। फेरि त्यही भएर लाग्यो, sorry. Scale should be reliable हुनु पऱ्यो, जस्तै कि it should give the same result under the similar condition. एउटा सिमिलर कन्डिसनमा, एउटै कन्डिसनमा एउटै खालको चाहिँ परिणाम दिनु पऱ्यो भन्न खोजेको। For example, in education status scale is reliable है, एजुकेसन स्ट्याटस चाहिँ रिलायबल हुन्छ अन्ली है, कतिखेर भन्दाखेरि जब दुईवटा पर्सनको सेम एजुकेसन स्ट्याटस भएका व्यक्तिहरूले चाहिँ सेम स्कोर्स देखाउँछन् भने त्यतिखेर के हुन्छ केटाकेटी, त्यतिखेर के हुन्छ, एजुकेसन स्ट्याटस स्केल चाहिँ रिलायबल हुन्छ है। अब अर्को रहेको छ भ्यालिडिटीको कुरा छ। अब त्यही हो, स्केल भ्यालिड हुनु पऱ्यो है, इनभ्यालिड हुनु भएन। That mean correct result दिनु पऱ्यो with expected to measure है, which is expected to measure हुनुपर्ने। यहाँ अलिकति बिग्रिन्छ। मैले अगाडि पनि भने सोल्युसन हो, सोल्युसनमा अलिक वर्ड्सहरूको यता यता ग्रामेटिकल एरेन्जमेन्टहरू यताउता राम्रो छैन है, यो बुझ्नु पर्छ तपाईँहरूले नि। There are three types of validity: content, अनि अर्को छ क्राइटेरियन है, that mean यसको क्याटेगोरी भन्न खोजेको, रिलेटेड एन्ड कन्स्ट्रक्ट भ्यालिडिटी। अब अर्को रहेको छ युटिलिटी अफ the scale है, युटिलिटी अफ the scale यहाँ दिएको छ, यसको उपयोगिता भन्न खोजेको। The main utility function of the scale is to convert the qualitative phenomena into quantitative phenomena हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। किन चाहिँ यो के अरे स्केल प्रयोग गरिन्छ है, मेजरमेन्ट स्केल किन प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट हुनु हामीले भइसकेका छौँ। किन रहेछ भन्दाखेरि क्वालिटेटिभ फेनोमिनालाई चाहिँ क्वान्टिटेटिभ फेनोमिनामा चेन्ज गर्नको लागि। क्वालिटेटिभ जस्तै कसैको के हुन्छ ह्याप्पिनेस, यो जोय जस्ता कुराहरूलाई पनि हामी केमा कन्भर्ट गर्न सक्ने रहेछौँ, क्वान्टिटेटिभ फेनोमिनामा चेन्ज गर्न सक्ने रहेछौँ बाई युजिङ स्केल। जस्तै मैले त्यसलाई वान एसाइन गरेँ, अर्कोलाई टू एसाइन गरेँ है, ह्याप्पिनेसलाई वान एसाइन गरेँ, स्याडनेसलाई टू एसाइन गरेँ। Yes, as per the what which one nominal scale है। त्यसमा चाहिँ हामीले नोमिनलमा त भनेको थियौँ नि त, अनि अर्डिनरी स्केलमा पनि त्यस्तै कुराहरू छन्। अब यहाँ छ इन मेनी सोसियल रिसर्च है, the phenomena such economic status, education status and then standard of living, goodwill, personality cannot be measure directly. भन्दैछ जस्तै इकोनोमी स्ट्याटसहरू, एजुकेसन स्ट्याटस, आर्थिक स्ट्याटस त्यसको कस्तो छ हो, अथवा एजुकेसनल स्ट्याटस त्यसको अवस्था कस्तो छ त है, शैक्षिक अवस्था, अनि स्ट्यान्डर्ड अफ लिभिङ, अनि गुडविल राम्रोपना, पर्सनालिटी है, अनि त्यस्तो चाहिँ के गर्न सकिँदैन केटा, के गर्न सकिँदैन, डाइरेक्टली मेजर गर्न सकिँदैन है। Quantitative figure, but quantitative figure are necessary in order to make the study scientific one. Scale play vital role in our daily life, day to day life. Therefore, the qualitative character are to be converted to quantitative figures by using he or she social scales developed by social scientist. यहाँ राम्रो एउटा कुरा दिएको रहेछ है। जस्तै हाम्रा धेरै कुराहरू हुन्छन् क्वालिटेटिभ, जुन चाहिँ के गर्न सकिँदैन, हामीले इन्टरप्रिट गर्न सक्दैनौँ है। र डे टु डे लाइफमा यसले चाहिँ डिफिकल्टी पैदा गरिरहेको हुन्छ र त्यसलाई नै मिनिमाइज गर्नको लागि चाहिँ यस्तो खालको स्केलहरू आएको अरे। र यसले के गर्छ त भन्दाखेरि क्वान्टिटेटिभ फिगर्सहरू दिने गर्दछ र सोसियल स्केलहरू जस्तै बनाइएको छ जुन चाहिँ सोसियल साइन्टिस्टहरूले हो, तिनीहरूले चाहिँ के गर्ने गर्दछन् त भन्दाखेरि यो जुन तपाईँको यो स्केलले चाहिँ तपाईँको के अरे यो सोसियल फ्याक्टर्सहरूलाई भयो है। अनि हरेक कुराहरू हुन्छ जुन चाहिँ के गर्न सकिँदैन, क्वान्टिटेटिभली डिस्क्राइब गर्न सकिँदैन, क्वालिटेटिभली मात्रै गर्न सकिन्छ। हो, यस्तोलाई चाहिँ क्वान्टिटेटिभ फर्ममा लानको लागि यसले मद्दत गर्ने गर्दछ। अब ढिलो नगरिकन अर्को पढौँ है। अब यहाँ के लेखेको छ भन्दाखेरि, ल अलिकति मैले जुम इन गरेँ। अब "Write down the characteristic of four basic physical scale" भनेको छ। अगाडि नै हामीले पढिसकेका छौँ फोर बेसिक फिजिकल स्केल। अब यसको क्यारेक्टरिस्टिक पढ्न गइरहेछौँ है। नोमिनल स्केल भनेको त थाहा छ, यो त lowest level of the measurement हो, in which the numerical or symbol are assign to object to distinguish भनेको छ। डिस्टिङ्ग्विस गर्नको लागि, कम्पेयर गर्नको लागि, छुट्याउनको लागि है, डिफ्रेन्सिएट गर्नको लागि चाहिँ यहाँ हामीले के गरेको हुन्छ, न्युमेरिकल अथवा कुनै पनि सिम्बल एसाइन गरेको हुन्छौँ। यसले चाहिँ यो पोस्टुलेट्स है, पोस्टुलेट्स फलो गरेको हुन्छ। पोस्टुलेट्स भन्छौँ हामी यसलाई। तल दिएका जस्तै आइदर एक्स बराबर y or x is not equals to y but not both. If x equals to y and y equals to z, then x equals to z. यो त हुन्छ नि त है। अब माथिल्लोपट्टिको चाहिँ के छ भन्दाखेरि एक्स बराबर वाइ अथवा y is not equal to y but not both होइन, तर दुइटै चाहिँ के हुँदैन, सम छैन भन्न खोजेको कि एक्स बराबर वाइ हुन्छ कि x is not equal to y हुन्छ, तर दुइटै चाहिँ सम्भव हुन सक्दैन, किनकि ए बराबर हुने बित्तिकै त not equal त हुँदैन नि त, त्यही भन्न खोजेको। अनि यो तलतिर चाहिँ त्यही हो क्या, ए बराबर बी छ र बी बराबर सी छ भने ए बराबर पनि सी हुन्छ भन्न खोजेको हो, त्यस्तै कुरा हो। It can be counted but not order or measure भनेको छ। यसलाई काउन्ट गर्न सकिन्छ तर अर्डरमा राखिँदैन अथवा मेजर गर्न सकिँदैन भन्ने कुरा हो। For example, variable such age, sex are measure in nominal scale भनेको छ है। एज, सेक्सहरू चाहिँ नोमिनल स्केलमा हामी गर्ने गर्दछौँ। In case of the sex, the male could be assign numerical 0 and 1 भनेको छ है। जस्तै यसलाई मेललाई हामी जिरो अथवा वान दिन सक्छौँ अथवा फिमेललाई हामीले वान अथवा जिरो दिन सक्छौँ हो। मेललाई यदि जिरो दियौँ भने फिमेललाई वान दिन सक्छौँ। यसरी चाहिँ हामी नोमिनल स्केल चाहिँ एसाइन गर्न सक्छौँ है। अब ओर्डिनरी स्केलको कुरा छ। This is the scale which places the object in order, but there is no necessary to make interval भनेको छ। यहाँ कुराकानी बुझ्ने। ओर्डिनरी स्केल भनेको चाहिँ के हो त भन्दाखेरि स्केल हो जसले चाहिँ अब्जेक्टहरूलाई अर्डरमा राख्छ, जसले चाहिँ के गर्छ, अब्जेक्टहरूलाई अर्डरमा राख्छ, तर त्यहाँ there is no necessity to make any interval. कुनै टाइम पिरियड बनाउन इम्पोर्टेन्ट छैन। इन this scale, यो स्केलमा all the object with the group are equivalent and each and every number of a group is greater than the other group भनेको छ है। यो खालको स्केलमा चाहिँ सबै खालको अब्जेक्टहरूको चाहिँ के हुन्छ, विथ अ ग्रुप है, कुनै पनि एउटा ग्रुपको चाहिँ equivalent and each and every number of the group is greater than other group भनेको छ है। र प्रत्येक र त्यहाँभित्र भएको प्रत्येक नम्बर अफ the group चाहिँ के हुन्छ भन्दाखेरि अदर ग्रुपभन्दा चाहिँ ग्रेटर हुने गर्दछ भन्ने कुरा हो। अब यसले पनि यो पोस्टुलेट्सहरू फलो गर्ने गर्दछ। यो कस्तो खालको पोस्टुलेट्स छ भन्दाखेरि if x is greater than y, then y is less than Z, then X is greater than Z भन्ने कुरा हो। अब यो पनि त्यही हो, कम्पेयर हामी गर्न सक्छौँ mathematically. The observation belonging to it can be assign rank भनेको छ। अब it can be counted in order but not measure, माथिको जस्तै हो। For example, grading of the army personnel such as major है, अनि कर्नल is ordinal scale भनेको छ। अब अर्को माथि रहेको छ इन्टरभल स्केलको कुरा छ। अब यो चाहिँ टाइम पिरियडसँग सम्बन्धित रहेको छ। It is the scale of measurement where the distance between any two adjacent units of the measurement अथवा or interval is same but zero point is arbitrary भनेको छ है। तर जिरो पोइन्ट चाहिँ कन्सिडर गर्ने गरिँदैन यहाँ। अब score of the interval scale can be added or subtracted but can not be meaningful multiplied or divide भनेको छ। यो स्कोर, यो इन्टरभल स्केलमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इन्टरभल स्केलहरूलाई चाहिँ एड पनि गर्न सकिन्छ, सब्ट्र्याक्ट पनि गर्न सकिन्छ, तर मल्टिप्लाई डिभाइड गर्न सकिँदैन। अब रेसियो स्केलमा जाउँ। रेसियो स्केलमा भनेको त्यही हो, एक्सटेन्सन अफ the यो इन्टरभल स्केल र extension is made by including a true zero point as its margin भनेको छ है। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि माथितिरको जस्तै हो, जस्तो छ माथितिर इन्टरभल स्केल, यो रेसियो स्केल पनि त्यस्तै हो, तर यहाँ चाहिँ के छ भन्दाखेरि जिरो पोइन्टलाई पनि इन्क्लुड गरेको छ एस is margin point है। For example, measurement of the height, weight measure in the pounds or gram have identical ratio. अब यो इम्पोर्टेन्ट त्यति साह्रो छैन। अब म अर्कोमा गएँ है। अर्कोमा के छ भन्दाखेरि ठ्याक्कै मैले तपाईँहरूलाई सिलेबस मात्रै पढाइरहेको छु, के कस्ता क्वेसनहरू छन्। अब यो पढौँ है, यो पढौँ अनि स्क्रिन सायदै भ्याइदिनँ होला, यो पढिहालौँ अनि अर्को भिडियोमा बनाइ नै हाल्छु है। List out any four characteristic of frequency distribution भनेको छ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको चाहिँ चारवटा क्यारेक्टरिस्टिकहरू लेख्नुहोस् भनेको छ। And explain how this characteristic are measure by using moments भनेको छ। र मोमेन्ट्सले चाहिँ यस्तो यो क्यारेक्टरिस्टिकहरू चाहिँ कसरी मेजर गर्ने गर्दछ। It is the statistical table which show the frequency of the each observation भनेको छ। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि स्ट्याटिस्टिकल टेबल रहेछ। फेरि पनि सबैजनाले भनौँ त, यो कस्तो खालको के रहेछ? स्ट्याटिस्टिकल टेबल रहेछ, जसले के के देखाउँदो रहेछ? Show the frequency of the each observation, प्रत्येक अब्जर्भेसनको चाहिँ फ्रिक्वेन्सी देखाउँदो रहेछ है। A frequency distribution has a two points on its left है। अनि यसको चाहिँ के हुन्छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको चाहिँ दुईवटा पोइन्ट्स हुने गर्दछ यसको लेफ्ट साइडमा। There are sizes and magnitude of the values and on its right the number of the times a value भनेको चाहिँ यो उता हेर्दाखेरि बुझिहाल्छौँ हामी। The four main characteristic भनिरहेको छ नि त माथि, हो त्यो एन्सर गरेको रहेछ। The frequency distribution may be positively skewed है। र यो माथिको यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ कतिखेर भन्दाखेरि we have है बिटा वान बराबर मोमेन्ट थ्रीको, यहाँ मैले जुम इन गरेँ है, त्यहाँ हेर्न सक्नुहुन्छ, मोमेन्ट थ्रीको स्क्वायर अपन मोमेन्ट टूको स्क्वायर भनेको छ। यो जस्तै यहाँ चाहिँ अब बिटा वान चाहिँ कसरी निकालेको रहेछ केटाकेटी हो, ए सरी है, केटाकेटी भन्न आउँदो रहेछ, सरी। जस्तै मोमेन्ट थ्रीको, मोमेन्ट थ्री भनेको के रहेछ र मोमेन्ट टू भनेको त्यही हो, सेकेन्ड र थर्ड सेन्टर मोमेन्ट रहेछ है। र यदि बी वान चाहिँ, बिटा वान चाहिँ greater than zero, then the frequency of the distribution is positively skewed भनेको छ। अब यहाँ के भनेको छ त भन्दाखेरि त्यही हो, कसरी निकालिँदो रहेछ बिटा वान भन्दाखेरि मोमेन्ट थ्री है सेकेन्ड सेन्ट्रल मोमेन्टको स्क्वायर अपन, सरी थर्ड है, मैले सेकेन्ड भने जस्तो लाग्यो, थर्डको स्क्वायर, थर्ड मोमेन्टको स्क्वायर अपन सेकेन्ड मोमेन्टको सेन्ट्रल मोमेन्टको स्क्वायर, थर्डको स्क्वायर अपन सेकेन्डको स्क्वायर गर्दा चाहिँ यदि यो चाहिँ जिरोभन्दा बेसी आयो, यदि यति गर्दाखेरि जिरोभन्दा बेसी आयो, जस्तै 0.5, 1, 2 यस्तो आयो भने के हुन्छ भन्दाखेरि यो पोजिटिभली सिक्वेन्ट हुन्छ भन्ने कुरा हामीले पत्ता लगायो है। The frequency of distribution may be negatively skewed. अब यो चाहिँ नेगेटिभली पनि गर्न सक्छ कतिखेर भन्दाखेरि if बिटा वान, यो माथिको फर्मुलामा यदि यो चाहिँ कतिखेर हो, जस्तै beta one is greater than zero, then the frequency distribution negative. In this case we can use the moment for a frequency डिस्ट्रिब्युसन। यो अलिकति कुरा बुझ्नुपर्ने रहेछ है। ओके, अब हेरौँ त, यहाँ थियो नि हाम्रो, म अलिक जुम इन गर्छु है। के भयो? हुँदैन त यहाँ, एकछिन है। के भयो? एकछिन ल, रोटेट। ए, यस्तो भएछ, ठिकै छ। प्ले भयो नि त हो। ल हेरौँ है, यो तपाईँहरूले पनि यो रोटेट गर्नुहोस् है। यो कर्टोसिसमा चाहिँ के भनेको छ भन्दाखेरि it is the another characteristic of frequency distribution हो त। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको अर्को एउटा क्यारेक्टरिस्टिक हो यो, which measure the peak of the distribution हो है। यो प्याक्लै छ फेरि, म भन्दैछु अगाडि पनि तपाईँहरूलाई है, यो अलिकति सुन्दा सुन्दै हुँदैन, यो अलि तपाईँहरूले बुझेर मात्रै सार्नुहोस् है, बुझ्नुभयो अनि मात्रै। The characteristic of distribution can be use measure by using moments from the formula, जस्तै beta 2 equals to moment 4 upon moment 2 square भनेको छ। अब यो कन्डिसन चाहिँ एकदम जान्नुपर्छ है। अब यति गर्दाखेरि यदि बिटा 2 चाहिँ लेस देन 3 आयो भने त्यो के हुन्छ? प्ल्याटिकर्टिक हुन्छ, फ्ल्याट भएर आउँछ है। यदि यो B2 चाहिँ ग्रेटर छ भने के हुन्छ? ल्याप्टोकर्टिक हुन्छ, पिक्ड हुन्छ, त्यो थाहा छ हामीलाई। अब यो पिकनेस यसले मेजर गर्ने हो यो है। कर्टोसिसले के गर्ने हो त भन्दाखेरि पिकनेस। अब B2 चाहिँ यदि यो 3सँग बराबर छ भने त्यो के हुन्छ? मेसोकर्टिक हुन्छ है। के हुन्छ? मेसोकर्टिक हुन्छ। ओके, अब यो हेर्नु त, यहाँ हेर्नु, ल्याप्टोकर्टिक यो पिक्ड छ, माथि हेर्नुहोस्। त्यसै गरी यो मेसोकर्टिक भयो, यहाँ देख्न सक्नुहुन्छ नर्मल छ। अर्को छ प्ल्याटिकर्टिक। अब यसरी यो पनि सकियो। अब स्क्रुनेसको कुराहरू पढौँ है। स्क्रुन्यू भनेको चाहिँ what in the स्क्रुन्यू भन्दाखेरि स्क्रुनेस, सरी है, स्क्रुनेस। अब यो भनेको चाहिँ ल्याक अफ सिमेट्री हो है। यहाँ जस्तो सिमेट्री छैन, यहाँ सिमेट्री छैन। When the distribution is not symmetrical, it is called a skewed distribution भन्छौँ हामी। Skewness helps to study the shape, symmetry छ कि असिमेट्री छ भन्ने कुरा हो है डिस्ट्रिब्युसनको। अब यहाँ कतिखेर चाहिँ यो सिक्वेन्स छ भन्ने कुरा यहाँ थाहा हुन्छ। Mean and median are not equal है, यहाँ थाहा छ है। जब मिन मिडियन मोड चाहिँ के हुँदैन, इक्वल हुँदैनन्। Quartile and are not equidistant from the median भनेको छ। यदि इक्विडिस्टेन्ट छैनन् भने मिडियनबाट। The curve drawn by using the given data is not symmetrical भनेको छ र कर्भले पनि हामी यो सिमेट्री चाहिँ पत्ता लगाउन सक्छौँ है। अब हामी यसलाई पढ्न गइरहेछौँ, यो डिस्क्राइब अहिले एकछिनमा गर्छौँ है।